असार 14मा के के भएको थियो? असार 14 राष्ट्रिय वृक्षारोपण दिवस। विक्रम सम्वत 1914 जङ्गबहादुरका दुई छोरी तारा कुमारी र ललित कुमारी, पछि ललित राज्य राजेश्वरीको युवराज त्रैलोक्य विक्रम शाहसँग विवाह। तस्बिरमा तारा, जङ्गबहादुर, पत्नी हिरण्यगर्भ कुमारी र ललित। विक्रम सम्वत 1993 पिता बद्री प्रसाद र माता गङ्गा थपलियाकी सुपुत्रीका रूपमा साहित्यकार भुवनेश्वरी सत्यालको लैनचौर काठमाडौँमा जन्म। विक्रम सम्वत 1996 पिता गणेश राजका सुपुत्रका रूपमा साहित्यकार तथा समाजसेवी प्राध्यापक तीर्थराज वन्तको काठमाडौँको ठमेलमा जन्म। विक्रम सम्वत 2009 पिता देवी प्रसाद र माता चन्द्रकुमारी भण्डारीका माइला छोराका रूपमा ताप्लेजुङ जिल्लाको ढुङ्गे सागुमा वामपन्थी नेता मदन भण्डारीको जन्म। भण्डारीको जन्मघर। 2052 सालमा प्रकाशित मदन भण्डारीको तस्बिर भएको हुलाक टिकट। विक्रम सम्वत 2012 साहित्यकार नर्मदेश्वरी सत्यालको खाँदबारी सङ्खुवा सभामा जन्म। विक्रम सम्वत 2015 पिता रुक्माङ्गद र माता तारादेवीका सुपुत्रका रूपमा साहित्यकार घनश्याम न्यौपाने परिश्रमीको बलाम नित्य डाँडा स्याङ्जामा जन्म। विक्रम सम्वत 2020 नेपाल प्रहरीका 26औं महानिरीक्षक प्रकाश अर्यालको दाङको त्रिभुवन नगरमा जन्म। विक्रम सम्वत 2031 त्रिभुवन विश्वविद्यालयको 15औं वार्षिक दिवसका अवसरमा किर्तिपुरस्थित स्मृति भवनमा बसेको विश्वविद्यालय सभाद्वारा पारसमणि प्रधानलाई सम्मानार्थ डाक्टर अफ लेटर्सको उपाधि प्रदान गर्ने निर्णय। विक्रम सम्वत 2032 खम्बा विद्रोहीलाई निशस्त्र गर्न सीमावर्ती जिल्ला प्रशासकहरूलाई आएको आदेश अनुरूप गोरखा जिल्ला प्रहरी इन्चार्ज नेतृत्वको टोली स्यालाको जङ्गलतर्फ प्रस्थान। विक्रम सम्वत 2038 जेठमा पोखरामा मारिएका नमिता, सुनिता र निराको हत्याको विरोधमा काठमाडौँमा प्रदर्शन सुरु, त्यसपछि देशभर प्रदर्शन चलेको। विक्रम सम्वत 2057 सरकारले निजीकरण गर्ने भनी नेपाल चिया विकास निगमको 65% सेयर त्रिवेणी ग्रुपलाई 26,71,05,000मा बेचेको। विक्रम सम्वत 2060 भारतका लागि राजदूत कर्णध्वज अधिकारी, भुटानका लागि पनि राजदूत नियुक्त। विक्रम सम्वत 2072 निर्वाचन आयोगबाट सर्वकालिक प्रकृतिको निर्वाचन आचार संहिता 2072 जारी। विक्रम सम्वत 2072 थाइल्यान्डका लागि नेपाली राजदूत खगनाथ अधिकारी, लाओसका लागि पनि राजदूत नियुक्त। विक्रम सम्वत 2074 स्थानीय तहको दोस्रो चरणको निर्वाचन पहिलो वैशाख 31 र तेस्रो असोज 2। विक्रम सम्वत 2075 नेपाल वायु सेवाको अन्नपूर्ण नाम दिएको पहिलो वाइड बडी विमान काठमाडौँमा उत्रेको। विक्रम सम्वत 2078 मन्त्री परिषदको बैठकद्वारा भक्ति थापालाई राष्ट्रिय विभूति घोषणा गर्ने निर्णय, उहाँ 17औं विभूति। त्यस सम्बन्धी राजपत्र वीर योद्धा भक्ति थापालाई राष्ट्रिय विभूति घोषणा सम्बन्धी जानकारी भएको राजपत्र। 2052 सालमा प्रकाशित वीर योद्धा भक्ति थापाको तस्बिर भएको हुलाक टिकट। विक्रम सम्वत 2078 प्रणाली सिर्जित क्युआर कोडसहित छपाई गरिएको भिसा शुभारम्भ कार्यक्रम। विक्रम सम्वत 2079 बुढी गण्डकी जलविद्युत आयोजनालाई स्वदेशी लगानीमा आयोजना निर्माण गर्ने उद्देश्यका साथ मन्त्री परिषदद्वारा कम्पनी स्थापना गर्ने निर्णय। विक्रम सम्वत 2079 नेता वामदेव गौतमद्वारा राजधानीमा कार्यक्रमको आयोजना गरी नेकपा एकता राष्ट्रिय अभियान नामको राजनीतिक दल घोषणा। विक्रम सम्वत 2079 सार्वजनिक पदाधिकारीको कार्य सम्पादन करार निर्देशिका 2079 मन्त्री परिषदबाट स्वीकृत। विक्रम सम्वत 2080 प्रहरीद्वारा गोर्खा नगरपालिका सती पिपल स्थित राममा साईको घरबाट एउटा टल्किने ढुङ्गा क्वार्ट्ज क्रिस्टल बरामद। विक्रम सम्वत 2080 चलचित्र परस्त्री प्रदर्शनमा सुरज पाण्डेद्वारा निर्देशित चलचित्रमा कोशिश छेत्री, शिल्पा मास्के, गौरव विष्ट, एलिसा छेत्री, अशान्त शर्मा, गीत विष्ट, रामबाबु रेग्मी आदिको अभिनय। विक्रम सम्वत 2081 नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका लैजान रचिएको अपराधमा बिचौलिया भूमिका निर्वाह गरेको आरोप लागेका बेचैन झा र गृहमन्त्री रामबहादुर थापाका छोरा प्रतीक पक्राउ। धन्यवाद।